नमस्ते, फेसबुक लाइभ हेरिरहनुभएका दर्शकहरूलाई स्वागत छ। एउटा सानो अपडेट लिएर आएको छु म। यहाँलाई थाहा छ, हामी ठुला ठुला एकदमै बडेमानका कुराहरू गर्ने क्षमता राख्छौँ राख्दैनौँ थाहा छैन, तर प्राथमिकतामा हाम्रो पर्दैनन्। हामी साना साना कामहरू गर्ने योजना सधैँ बनाइरहेका हुन्छौँ, जस अन्तर्गत हामीले हिजोको कार्यक्रममा एउटी चेलीको वेदना, एउटी चेलीको मेसेज यहाँहरूलाई देखाएका थियौँ र यहाँहरूलाई अपडेट पनि दिएका थियौँ, हामी यसमा काम गरिरहेका छौँ भनेर। र भर्खरै एउटा खुसीको खबर प्राप्त भएको छ। त्यही खुसी दर्शकहरूलाई साट्नको निमित्त मैले फेसबुक लाइभ मार्फत आएको छु। म ढिला पनि भइसक्यो होला, कति दर्शकहरू सुति पनि सक्नुभयो होला। सोचेको थिएँ भोलि भनौँ, तर सम्हाल्न सकिएको सकिनँ। त्यस कारणले दर्शकहरूलाई यो अपडेट बाँड्न नै पर्छ भन्ने सोचेर फेसबुक लाइभ मार्फत आएको छु। ओमानमा बसेर आफ्नो भिडियो मेसेज पठाउनु हुने नेपाली चेली, जसको नाम हामीले अहिलेसम्म त गोप्य राखेका छौँ, तर उहाँले भन्नुभयो हुन्छ भन्नुभएको छ। त्यो आउने कार्यक्रममा हामी उहाँको बारेमा अपडेट दिउँला। उहाँले खुसी हुँदै मेसेज पठाउनु भएको छ, उहाँको उद्धार भएको छ। अहिले उहाँ एम्बेसीमा, ओमान स्थित एम्बेसीमा हुनुहुन्छ। म यति धेरै पहल गरिदिनु भएकोमा म महामहिम राजदूतज्यूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। एउटी नेपाली चेलीको फेरि सफल उद्धार भएको छ। आफू अत्यन्त बिरामी भएको, कामको लोड धेरै भएका कारणले समस्यामा परेको जुन एउटा वेदनायुक्त भिडियो उहाँले हामीलाई पठाउनु भएको थियो, जसलाई हामीले 24 घण्टा लगभग त्योभन्दा कमै भनौँ प्रयास गरिएको त 1 घण्टामै, र अहिले उहाँलाई सेल्टरमा, एम्बेसीको सेल्टरमा ल्याउन सफल भइएको छ। यो सम्पूर्ण एम्बेसी परिवार, सम्पूर्ण दूतावास परिवारलाई हृदयदेखि हामी धन्यवाद दिन चाहन्छौँ र दर्शकहरूलाई यो भिडियो सेयर गर्न म फेसबुकमा लाइभ आएको छु। हामी यो कार्यक्रममा सधैँ भन्दै आएका छौँ, धेरै ठुला ठुला विषयहरूमा संवादहरू भइरहेको परिप्रेक्ष्यमा साना साना विषयहरू छुटेका हुन्छन्। मानिसहरू लाइनमा लाग्नुपर्ने, ट्याक्स तिर्न, कर तिर्न पनि कर गरे जस्तो हुनु, कर लिने मान्छे पनि कर गरी गरी दिनुपर्ने, यी सामान्य सामान्य विषयहरू छन् जसले मानिसको सामान्य जनजीवनलाई त्यसै त्यसै अस्तव्यस्त बनाइरहेको छ। हाम्रो प्रयास तिनै सर्वसाधारण मानिसहरूको जीवनमा आएका समस्याहरूलाई समाधान गर्दै जाने हो। वैदेशिक रोजगारमा ठगिएका मानिसहरू छन् जसको आवाजलाई उठाउन सकियो भने मानिसमा चेतना फैलिन्छ। कतिपय घरेलु हिंसामा भएका घटनाहरू छन् जुन घर घरमा, टोल टोलमा, कोठा कोठामा भएका छन्। ती आवाजहरू काहीँ कतै पनि सुनिँदैनन्। ती आवाजहरू प्रतिनिधि आवाज हुन्छन् र तिनै प्रतिनिधि आवाजहरूको बलमा टेकेर हामी समाजमा हुने विभिन्न हिंसाहरूलाई रोक्न सक्छौँ, चेतना फैलाउन सक्छौँ। हुनसक्छ कहिलेकाहीँ हामी कतिपय विषयवस्तुमा कडा भएर प्रस्तुत हुनुपर्ने हुन्छ, तर हाम्रो उद्देश्य कोही प्रति लक्षित छैन, व्यक्तिप्रति त कहीँ कतै पनि लक्षित छैन, प्रवृत्तिप्रति चाहिँ हामी लक्षित छौँ। त्यस्ता किसिमका गलत प्रवृत्तिहरूलाई चाहिँ हामीले रोक्न सक्यौँ भने, त्यस्ता प्रतिनिधि घटनाहरूलाई प्रस्तुत गर्न सक्यौँ भने नै हाम्रो कार्यक्रमको सफलता हो। हामी ठुलो कोसिस छ हाम्रो, यो होइन कि कतिपय मानिसहरूले यी सानातिना कुराहरू मात्र हेर्ने हुन्, यिनको पहुँच मेरो यत्रो ठुलो अनियमितता, मैले गरेको यत्रो ठुलो भ्रष्टाचारसम्म कहाँ आइपुग्ला र भनिरहनु भएको छ भने please do not underestimate the common man भने जस्तो हामीलाई अन्डर एस्टिमेट पनि नगरिहाल्नु होला। हामी ती प्रयासहरू गरिरहेका छौँ। विभिन्न समयमा हामीले त्यस्ता उदाहरणहरू नदिएका होइनौँ, तर पनि हामी we are focused on very small things, साना साना कुराहरूमा हामी फोकस छौँ जसले मानिसको दैनिक जीवनलाई प्रभाव पार्दछ। सरकारी कार्यालयहरूमा विशेष गरी सेवाग्राहीहरूलाई हुने व्यवहार, सेवाग्राहीहरूले खुवाउनु पैसा खुवाएर मात्रै काम लिनुपर्ने जस्ता यस्ता किसिमका विषयवस्तुमा हामी बढी केन्द्रित भएर कार्यक्रम प्रस्तुत गरिरहँदा हाम्रा आदरणीय दर्शक महानुभावहरूले हामीलाई जुन माया, हौसला र प्रेरणा दिनुभएको छ त्यसै अनुसार हामी ग्रो हुँदै गएका छौँ र पछि कालान्तरमा गएर सुशासनका लागि हाम्रो प्रयास, हाम्रो टिम सबैभन्दा सशक्त टिम बन्नेछ भन्ने कुरामा हामी विश्वस्त छौँ। र आज भने यी चेली जो ओमानमा बिचल्लीमा परेकी थिइन्, जसले केही उपाय नलागेपछि हाम्रो कार्यक्रम मार्फत आफ्नो सन्देश पठाएका थिइन्, जसलाई हामीले लाखौं दर्शकहरू समक्ष प्रस्तुत गर्यौं। र त्यो लगत्तै सबभन्दा पहिला त हामीले दूतावासलाई यसको लागि पहल गर्न लगायौं। यो पहलमा उनी सफल भएर उनी अहिले दूतावासमा आइसकेकी छिन् र हामीलाई धन्यवाद स्वरूप भर्खरै उनको अडियो रेकर्डिङ मलाई प्राप्त भयो। त्यो प्राप्त भए लगत्तै मैले केही बेर अगाडि प्रड्युसर दीपक बोहरासँग सम्पर्क गरेँ र जानकारी गराएपछि दीपकको सल्लाह अनुसार फेसबुक लाइभ मार्फत।
हाम्रा दर्शकहरूलाई जानकारी दिनु पर्ला भनेअनुसार फेसबुक लाइभमा आएर तपाईहरुलाई जो नेपालमा हुनुहुन्छ अथवा कुनै संसारका अरू देश जहाँ लेट नाइट भएको छ तपाईहरुलाई मैले केही बेर डिस्टर्ब गरेँ, तर यो खुसीको कुरा सुनाउनको लागि गरेको डिस्टर्ब हो, अन्यथा लिनुहुने छैन भन्ने विश्वास लिएको छु र संसारका अन्य देशमा बसेर हामीलाई हेर्नुहुने दर्शकहरूलाई पनि यो जानकारी गराएको छु। यसको डिटेल हाम्रो मंगलबार प्रस्तुत हुने कार्यक्रममा प्रस्तुत हुनेछ। जति पनि आलोचना भए पनि, जे जस्ता किसिमका बाधा अडचन आए पनि हामी डगमगाउने पक्षमा छैनौँ, डटेर सामना गर्नेछौँ। गल्ती कमजोरीहरूलाई सुधार गर्दै जाने प्रतिबद्धता छ, छाती चौडा छ, त्यो हृदय पनि लिएका छौँ, त्यो विशालता पनि राखेका छौँ, तर अडिने रोकिने त सम्भावनै छैन। कार्यक्रम हुँदै जाँदा, गर्दै जाँदा, जीवन बाँच्दै जाँदा भएका कमी कमजोरीलाई स्वीकार गर्न सक्ने क्षमता र आफूमाथि उठेका कुनै पनि प्रश्नहरूलाई जवाफ दिन सक्ने क्षमता यथावतै छ, तर यो यात्रा निरन्तर छ। अझ बढी हामी प्रतिबद्ध भएका छौँ, अझ बढी जिम्मेवार भएका छौँ। आलोचना भएनन् भने मानिसहरू मात्तिन्छन्, त्यसकारणले सम्पूर्ण आलोचनाहरूलाई धेरै स्वागत गर्न चाहन्छौँ र अझ धेरै आलोचना होस् जसले गर्दा हामी पनि होसियार बन्न सकौँ, हाम्रो टिम पनि सजग बन्न सकोस्। सम्पूर्णमा धेरै धेरै धन्यवाद दिन चाहन्छु र फेरि एकपटक ओमानमा उद्धार भएकी चेलीको यो न्युज यहाँहरू समक्ष सेयर गरेको छु। सबैजनालाई रातको समयमा हुनुभएकाहरूलाई have a good night, दिउँसोको समयमा हुनेहरूलाई have a good day, have a great day भन्दै यो फेसबुक लाइभबाट बिदा चाहन्छु। नमस्ते।